हिजो नेकपा माओवादीले पनि आन्दोलन त्यसरी नै सुरु गरेको थियो र अहिले राप्रपाले गर्दै आएको आन्दोलन पनि त्यही क्यारेक्टरको ठ्याक्कै नै त्यो क्यारेक्टर मिल्छ रहेछ। संस्थापन पक्षको घृणा फैलाउने, सर्भिस डेलिभरीको साधारण तौरमा संस्थागत रूपमा नलगिकन त्यो ओभरनाइट बन्ने, तपाईँले शिक्षा मन्त्रालय देख्नुहुन्छ 24 घन्टाभित्र म कार्यविधि बनाउँछु, निर्देशिका बनाएर लागू गर्छु, यी सब पपुलिजमका एजेन्डा हुन्। कुनै पनि कार्यविधि त्यस 24 घन्टाभित्र बन्दैन। यो कुनै ब्ल्याक एन्ड व्हाइट पेपरमा कदेखि घिसम्म लेखेर नीति कानुन बन्ने होइन। सबैभन्दा डरलाग्दो डाक्टर साहब हामीले पपुलिजम भनेको संविधान अब उसमा पनि पार्लियामेन्टमा पनि डिस्कोर्समा हामी जानुपर्ने बेला भएको छ, किनभने संसदले पास गरेको नियमभन्दा कार्यविधि र निर्देशिका नियमावलीहरू हजारौँको सङ्ख्यामा छ डाक्टर साहब। यो सबैभन्दा गभर्नेन्स फेलियर भनेको आज त्यही नै हो, किनभने सरकार पपुलिजममा काम गर्ने, मन्त्री पपुलिजममा काम गर्ने र स्टन्ट गरेर हिँड्ने गर्दाखेरि हामीले जङ्गल कति सयौँको सङ्ख्यामा कानुन त डाक्टर साहब हाम्रो बाहिर आएकै छैन।
183 त बाँकी छ भनिरहेछन् कानुनै मन्त्रीले भनिरहेछन्।
कानुन।